नमस्कार यहाँहरू सम्पूर्णमा। आजको बसाइमा मैले तीनवटा मुक्तक लिएर आएको छु। यहाँहरूले सुनेर सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। मेरो पहिलो मुक्तक यस्तो छ। सडक छाप हुँ एकजोर लाउन के चाहिँ गर्नु पर्ला, सडक छाप हुँ एकजोर लाउन के चाहिँ गर्नु पर्ला, आकाश मेरो छानो छाउन के चाहिँ गर्नु पर्ला। रक्सी खाई रक्षकले नै इज्जत लुट्यो मेरो, रक्सी खाई रक्षकले नै इज्जत लुट्यो मेरो, उधारोमा उद्धार पाउन के चाहिँ गर्नु पर्ला, सडक छाप हुँ एकजोर लाउन के चाहिँ गर्नु पर्ला। मेरो दोस्रो मुक्तक यसरी सुरु हुन्छ। लाली गुराँस फुल्दैन भने खोज बदल्नु छ, लाली गुराँस फुल्दैन भने खोज बदल्नु छ, जिन्दगीको खेल खेलाउने कोच बदल्नु छ। सृष्टि उही दृष्टि उही आकार फेरिन्न यो, सृष्टि उही दृष्टि उही आकार फेरिन्न यो, नित्य नवीन पाउन पुरानो सोच बदल्नु छ, लाली गुराँस फुल्दैन भने खोज बदल्नु छ। आजको बसाइमा मेरो तेस्रो अन्तिम मुक्तक यसरी सुरु गर्न चाहन्छु म। सुनेर साथ दिनुहोला। यति बेला सन्देश छेत्रीले सुनिराख्नु भएको छ, भेरी नाइस भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सन्देश छेत्रीलाई। त्यस्तै एन्जल तिमिल सिन्हाले पनि यति बेला मलाई सुनिराख्नु भएको छ, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्नुभएको छ, नमस्ते भन्नुभएको छ, यहाँलाई पनि सन्ध्याकालीन नमस्कार। मेरो तेस्रो मुक्तक यस्तो रहेको छ, म वाचन गर्न चाहन्छु। मेरो आजको अन्तिम मुक्तक पनि हो। आज शनिबारे बसाइमा मैले पहिलो पटक फेसबुक लाइभबाट स्ट्रिमयार्डसँगै मुक्तक वाचन गरिरहेको छु। हाम्रो अशोक सोती सरले पनि सुनिराख्नु भएको छ यति बेला, उहाँलाई पनि म सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। राम्रो सुनिएको छ गुरु, राम्रो छ भन्नुभएको छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेसबुकमा हेरेर साथ दिनुहुने सम्पूर्णमा म फेरि पनि सन्ध्याकालीन नमन टक्राउन चाहन्छु। यहाँहरूको न्यानो माया, साथ, सुझाव, सल्लाह र प्रतिक्रियाले अझै अगाडि बढ्न मलाई सहयोग पुर्याउनेछ। दोलकराज पौडेलले सुन्नु भएको छ, यहाँलाई पनि नमस्कार भन्न चाहन्छु। यो सन्ध्याकालीन बसाइलाई स्वर्णिम बनाउनु भएको छ। यहाँको यो सल्लाह सुझावलाई, यहाँको साथलाई मैले हृदयङ्गम गरेको छु। त्यस्तै शशि शिशिर सरले पनि सुन्नु भएको छ, यहाँलाई पनि हार्दिक नमन, नमस्कार एवं भव्य स्वागत भन्न चाहन्छु। त्यस्तै दीपक आचार्यले सुन्नु भएको छ, यहाँलाई पनि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। यो बसाइमा यति बेला हामी कोभिडबाट गुज्रिरहेका छौँ। आफ्ना पलहरू बिताउने क्रममा मन भुलाउनका लागि विभिन्न चाहना र विभिन्न बहाना चाहिने रहेछ। यसै सन्दर्भमा मैले आज मुक्तक वाचन राखेको थिएँ मेरो आफ्नै। यी मुक्तकहरू मेरा आफ्नै मुक्तक हुन्। यति बेला म तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। तेस्रो मुक्तक यस्तो रहेको छ। हिम्मत हार्ने मान्छे दुःख वृष्टि भेटाउँछ, हिम्मत हार्ने मान्छे दुःख वृष्टि भेटाउँछ, अवसरमा चुनौतीको दृष्टि भेटाउँछ। शरीर अपाङ्ग हुँदैमा हरेस किन खानु, शरीर अपाङ्ग हुँदैमा हरेस किन खानु, सोच बदल्ने दिनै नयाँ सृष्टि भेटाउँछ। हिम्मत हार्ने मान्छे दुःख वृष्टि भेटाउँछ, सोच बदल्ने दिनै नयाँ सृष्टि भेटाउँछ। मैले तीनवटा मुक्तक यहाँहरू समक्ष वाचन गरेको छु। के कस्तो सुनिरहेको छ यहाँहरूले अवश्य नै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ। यति बेला म कमेन्टतर्फ लम्किन चाहन्छु। मुकुन्द शर्माले फेरि पनि राम्रो भन्नुभएको छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जस्मिन अधिकारी भन्नुहुन्छ, गुरु नमस्ते भन्नुहुन्छ। नानु जस्मिन अधिकारीलाई नमस्ते भन्न चाहन्छु, साथै हार्दिक धन्यवाद पनि दिन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हाम्रो देवीपन्थी गुरुले यति बेला सुनिराख्नु भएको छ, निकै स्तरीय मुक्तक भन्नुभएको छ। गुरुलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु र आजको यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यस्तै अम्बिका अधिकारीले नमस्ते भन्नुभएको छ, यहाँलाई पनि सन्ध्याकालीन नमस्कार स्वीकार्नुहोला। जस्मिन अधिकारी फेरि पनि ओ गुरु भन्नुभएको छ, निकै राम्रो सुनिएको छ भन्नुभएको छ, यहाँलाई हार्दिक आभार। सफल गौतमले सुन्दै हुनुहुन्छ, नमस्ते गुरु भन्नुभएको छ, यहाँलाई पनि सन्ध्याकालीन नमस्कार। हाम्रो सरिता अधिकारी म्यामले सुनिराख्नु भएको छ, नमस्कार भन्नुभएको छ, म्यामलाई पनि मेरो सन्ध्याकालीन नमस्कार छ, स्वीकार्नुहोला, शीतल नमस्कार। त्यस्तै नानु शिक्षा अधिकारीले यति बेला हामीलाई फेसबुक लाइभ सुनिरहेकी छन्, शिक्षा अधिकारीलाई पनि नमस्कार भन्न चाहन्छु र साथै बधाई पनि ज्ञापन गर्न चाहन्छु प्राप्त नतिजाको लागि र यहाँहरूका आगामी दिनहरू अझै स्वर्णिम बनुन् म कामना गर्न चाहन्छु। यति बेला सफल गौतमले नमस्ते गुरु भन्नुभएको छ, सफललाई पनि म नमस्कार भन्न चाहन्छु। यहाँहरू धेरैजनाले मैले बिना सूचना नै आज यो सुरु गरेको थिएँ, धेरैजनाले साथ दिनुभएको छ, खुसी लागेको छ। आगामी दिनमा अझै अगाडि बढ्नेछु। अम्बिका अधिकारी म्यामले राम्रो छ सर भन्नुभएको छ, यहाँलाई हार्दिक नमस्कार भन्न चाहन्छु। त्यस्तै सुभाष पौड्यालले यति बेला सुनिराख्नु भएको छ फेसबुक लाइभबाट, नमस्कार गुरु भन्नुभएको छ। सुभाष पौडेललाई पनि म यो बसाइमा शीतल नमस्कार टक्राउन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु प्राप्त नतिजाको लागि। आगामी दिनहरू स्वर्णिम बनिन् म कामना गर्न चाहन्छु। त्यस्तै हाम्रो धेरै को मनमा बस्न सफल एउटा असल विद्यार्थीको रूपमा सारिका घिमिरेलाई लिने गरेका थियौँ। सारिका घिमिरे नानुले नमस्ते गुरु भन्नुभएको छ, नानुलाई पनि नमस्कार गर्न चाहन्छु। त्यस्तै हाम्रो देवीपन्थी गुरु हुनुहुन्छ, चारु राग विराग को सुरुवात गर्दा हुनुहुन्छ। गजल, मुक्तक, चारु, राग विराग एउटै परिवारका विधा हुन् भन्नुभएको छ। यहाँले सुरुवात गरेको जुन विधा छ त्यो अगाडि बढोस् कामना गर्न चाहन्छु र यहाँलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। त्यस्तै हामीलाई सुन्नुभएको छ मेरो साथी हुनुहुन्छ सुरेश बराल, सर नमस्कार भन्नुभएको छ। सुरेश बराललाई पनि म यति बेला सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। त्यस्तै यति बेला हामीलाई फेसबुकमै सुनेर रश्मि छेत्री नानुले नमस्ते गुरु भन्नुभएको छ। धेरै पहिला मेरो स्मृतिको पानामा रहेको एउटा मेहनती विद्यार्थीको नाम हो रश्मि छेत्री, नमस्कार भन्न चाहन्छु। त्यस्तै हामीलाई यति बेला पुरुषोत्तम के अरे परशुराम अधिकारी सरले सुन्नुभएको छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यस्तै विष्णु पौडेल सरले हामीलाई सुनिराख्नु भएको छ र शोभनम भन्नुभएको छ, भन्न चाहन्छु यहाँलाई पनि सन्ध्याकालीन नमस्कार। यति बेला मैले कुनै तयारी होइन, यो आकस्मिक मेरो सोच हो, मैले आज वाचन गरेँ, यहाँहरूलाई कस्तो लाग्छ मलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला भने म यो लाइभलाई यतिमै अन्त्य गर्न चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णमा जो साथ दिनुभयो यहाँहरूको पल शुभ रहोस्। शुभरात्रि, नमस्कार, स्वीकार्नुहोला।